यता हेर्नु त, यता मलाई देख्नु भएको छ मलाई।
तपाईँहरूको नै अभिभावकहरूलाई सबैलाई वडामा हाँसेर रिसाउँदै आएको हुन्छ, खुसी बनाएर पठाउनु पर्छ। आजको एक दिन हामीले जे गर्नुहोस् तर ढिलो भए पनि धैर्यता नै मान्छेलाई लान्छ। यो हो राजकुमारजी।
आर्थिक वर्ष 2082 81-82बाट एसई दिएर बसेका विद्यार्थीहरूलाई बेसिक कम्प्युटर तालिम मिक प्राइभेट लिमिटेडमा कार्यक्रम गर्ने भएको थियो। आज चाहिँ सर्टिफिकेट कार्यक्रम रहेको छ, सर्टिफिकेट दिने कार्यक्रम। त्यसै गरी यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिन हुन यस मिक प्रालिका निर्देशक श्री राजकुमार बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन 11 नम्बर वडाका वडा प्रमुख श्री लोकेन्द्र कुमार फागोज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन 11 नम्बर वडा बाल सञ्जालका अध्यक्ष साथै प्रदेश बाल कल्याण समितिको संयोजक अध्यक्ष श्री रोजन शङ्करज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार दिल कुमार राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म चाहिँ यस म्याक इन्भिजन कम्प्युटर सेन्टर प्रालीको परिचालक प्रमुख हो। धरान उपमहानगरपालिका वार्ड नम्बर 11 अध्यक्षज्यू, यस म्याक कम्प्युटर प्रालीका प्रबन्ध निर्देशकज्यू, सम्पूर्ण पत्रकारज्यूहरू र यस तालिममा अध्ययन गरिसकेका सम्पूर्ण विद्यार्थीहरू, आजको युग भनेको हाम्रो कम्प्युटरको युग हो। त्यसैले हामीले कम्प्युटर अध्ययन नगरिकन कहीँ पनि हामीले काम गर्न सकिँदैन है अहिले। त्यसैले जहाँ काम गर्नुपर्छ त्यहाँ कम्प्युटर अनिवार्य हुनैपर्छ अहिले, होइन? हामीले कम्प्युटर सिक्नै पर्छ। कम्प्युटर नसिकिकन हुन्छ त? हुँदैन। त्यसैले हामीले अति आवश्यक भनेकै अहिलेको युग भनेको कम्प्युटरको युग हो है। नेपालमा पनि अहिले कम्प्युटर सिस्टम छ, हातले लेखेको चल्नु छोड्यो अहिले है। पहिला पहिला हातले लेखेको चल्दै थियो, तर अहिले चाहिँ के छ, सबै कम्प्युटरमा प्रिन्ट गर्नुपर्छ। चिठी लेख्नु पर्यो, एप्लिकेसन लेख्नु पर्यो, होइन, निवेदन लेख्नु पर्यो, सबै के हुनु पर्यो, कम्प्युटरदेखि प्रिन्ट मात्रै चल्छ। त्यसैले हामीले कम्प्युटर सिक्नुको लागि अति जरुरी छ। अब तपाईँहरूले निःशुल्क कम्प्युटर 3 महिना कोर्स सिक्नुभएको छ है, यतिले मात्रै हामीले आवश्यकता पुरा हुन्छ त? हुँदैन। अझै हामीले धेरै कुराहरू सिक्नुपर्ने छ, धेरै डेभलप गर्दै जानुपर्ने छ, होइन? हामी धेरै पछाडि परेको छौँ अहिले अरू देशको तुलनामा, होइन? टेक्निकल क्वालिफिकेसन हाम्रो धेरै कम छ, होइन? अब यो टेक्निकल क्वालिफिकेसन हाम्रो अब यसो निःशुल्क सरकारले, होइन, अलिकति निःशुल्क गरिदिए पनि हामीले कति उयो हुन्छ, होइन? हाम्रो पैसा बचत हुन्छ, हामीले पढ्नु सक्छौँ, होइन? गरेको कामहरू गर्नु सकिन्छ, होइन? बनाउनु सकिन्छ, हो कि होइन? हो नि, होइन? यसरी नै अब हाम्रो चाहिँ तपाईँले यो बेसिक पढिसकेपछि हाम्रो कोर्सहरू यहाँ निकै कोर्सहरू छन्, होइन? बेसिक पढेर त्यतिकै बसिराख्ने पनि होइन, हामीले अझै सिक्नुपर्ने छ, ज्ञानहरू पाउनुपर्छ है। ग्राफिक डिजाइनिङ छ, होइन? हार्डवेयर नेटवर्किङ छ, अनि एकाउन्टेन्ट सम्बन्धी डेटाबेसहरू, ट्यालीहरू, होइन? कुनै ठाउँमा एकाउन्टेन्ट काम गर्नु पऱ्यो भने हामीले तिनीहरू लिनु सकिन्छ।
हेलो, हजुर,
हार्डवेयर पढ्नुभयो भने हार्डवेयरमा पनि राम्रो छ, भोलि गएर, होइन, हार्डवेयर इन्जिनियरिङ बन्न सकिन्छ।
नमस्ते। होइन, म उता सिनेमा
सफ्टवेयरतिर लाग्नु भने सफ्टवेयर इन्जिनियरिङ पनि बनाउन सकिन्छ। इन्जिनियर बनिसकेपछि हामीले केही कुराहरू डेभलप गर्न सकिन्छ कम्प्युटरबाट नै, होइन? अहिले विश्वमा ठुल्ठुलो घटनाहरू भइरहेछ, त्यो उडाउने पनि कम्प्युटरले बनायो, होइन? हान्ने पनि कम्प्युटरले बनायो, गुड्ने पनि केले बनायो, सबै कम्प्युटरले बनाएको छ।
ड्युटी हो।
तर हाम्रो नेपालमा चाहिँ के छ, टेक्निकल क्वालिफिकेसन अलिकति कम भएको कारणले, होइन, डेभलप हुनु सकेको छैन। अब हामी यो सबै के गर्नुपर्छ, डेभलप गर्दै जानुपर्छ पढेर सिकेर है। कलेज पढेर मात्रै हामीले हुँदैन, हुन्छ त? थ्योरिकलले केही हुँदैन, टेक्निकल प्र्याक्टिकल चाहिन्छ अहिलेको जमानामा है।
प्र्याक्टिकल गऱ्यो भने अहिले हेरिएछ नि हामी होइन, कस्तो भइरहेछ विश्वमा, कहाँ पुगिरहेछ मान्छे, सबै टेक्निकलले गर्दाखेरि हो, थ्योरिकल पढेर हो त होइन नि, सबै टेक्निकलले गर्दाखेरि मान्छे अगाडि बढेछ, देश कहाँ पुगिसक्यो है। अब हामी पनि त्यसरी नै सिक्दै जाने, पढ्दै जानुपर्छ है। अब यसरी नै अब हाम्रो निःशुल्क होइन, हाम्रो नेपाल सरकारले यसरी निःशुल्क गर्दै दियो भने हामीले पढ्नु पनि सकिन्छ, काम गर्नु सकिन्छ, गर्नु सकिन्छ होइन। थोरै बजेटमा पनि त सकियो नि त होइन। अब धेरै बजेट लाग्छ यहाँ चाहिँ पढ्नु सिक्नुलाई होइन। हामीले त थोरै बजेट पाइयो, अब यसरी निःशुल्क पढ्नु पाइयो भने त जो पनि पढ्नु सकिन्छ नि त, सकिँदैन त। डक्टर पढ्नु सकिन्छ, पाइलट पढ्नु सकिन्छ, इन्जिनियर पढ्नु सकिन्छ, निःशुल्क पाइयो भने हो नि होइन। अब पैसा नहुने मान्छेले पढ्नु सकिएन नि त। यसरी निःशुल्क गर्दै जानु पर्यो नेपाल सरकारले है। ल अब म यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सागर तामाङलाई। त्यसै गरिकन यसै कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि 11 नम्बर वडा कार्यालयका वडाध्यक्षज्यू, त्यसै गरिकन यसै कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनी पत्रकार सरहरूमा पनि एकमुष्ट नमस्कार, अभिवादन। मेरो नाम रोजन शङ्कर, 11 नम्बर वडा बाल सञ्जाल अध्यक्ष, साथै कोशी प्रदेश संयोजक अध्यक्ष। खासमा हामीले यो कार्यक्रमको लागि चाहिँ 81-82 सालको बजेटमा बालबालिकाहरूलाई विशेष गरिकन देशबाट विदेश जाने अहिले बढ्दो क्रम बढिरहेको छ हैन। प्लस 2 सकिने बित्तिकै, 10 सकिने बित्तिकै आइल्स गर्ने, के गर्ने, त्यसपछि बाहिर जाने, कोहीले पढ्न छोडिदिने, यस्ता घटनाहरू घटिराख्दाखेरि यस्तो कामहरू चाहिँ बढ्दो क्रममा हामीले विद्यार्थीहरूलाई पनि यो छुट्टीको अवसरमा कम्प्युटरप्रति उनीहरूको ध्यान जाओस्, कम्प्युटरप्रति चाहिँ बढ्दो मन लगाव होस् अहिलेको कम्प्युटरको युगमा भनेर अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरूसँग बसेर एक प्रकारको हामीले छलफल गरेका थियौँ र छलफल गरेर चाहिँ यो एसईलाई नै सकेका विद्यार्थीहरूलाई चाहिँ कम्प्युटर तालिम दिउँ भन्ने उहाँहरूले सल्लाह दिए अनुरूप हामीले बजेट राखेका थियौँ र उहाँहरूले बजेट राखिदिनु भएको कारणले गर्दाखेरि यो कार्यक्रम हामीले गर्न सफल भयौँ। र त्योभन्दा अगाडि मैले सर्वप्रथम 10का एसई सकेका विद्यार्थी भाइ बहिनीहरूलाई जसले एसईमा उत्तीर्ण गर्नुभयो, पास गर्नुभयो, उहाँहरूलाई सर्वप्रथम हार्दिक बधाई भन्न चाहन्छु। म 11 नम्बर वडा बाल सञ्जाल, 11 नम्बर वडा कार्यालय तथा मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई सुरुमा बधाई भन्न चाहन्छु। र यो हामीले कार्यक्रम राख्नुको मुख्य उद्देश्य भनेको पनि हाम्रो विशेष गरिकन 11 नम्बर वडामा सबै प्रकारको वर्गको मानिसहरू बस्नुहुन्छ। कोही चाहिँ बिहानै गएर दिनभरि काम गरेर चाहिँ बेलुकाको लागि एउटा छाक टार्नको लागि दिनभरि काम गरेर पकाएर खानुपर्ने वर्गको पनि हुनुहुन्छ भनेदेखि कोही चाहिँ धनी धनाढ्य सम्पन्न वालाहरू परिवार पनि हुनुहुन्छ, उहाँहरूलाई त त्यसको लागि टेन्सनै भएन। तर जसको चाहिँ नि आर्थिक स्थिति एकदमै कमजोर छ, उहाँहरूले पनि पढ्न पाउनुपर्छ, राज्यले उहाँहरूलाई केही न केही सहयोग गर्नुपर्छ भन्ने मनको एउटा भावनाको कारणले गर्दाखेरि पनि हामीले सबै वर्गले शिक्षा पाउनुपर्छ भन्ने हिसाबले यो कार्यक्रम राखेका छौँ। हामीलाई आशा छ यस 3 महिना कोर्समा हजुरहरूले यो कम्प्युटर एकदमै मन लगाएर ध्यान दिएर हजुरहरूले सिक्नु भएको छ र आउँदो भविष्यको दिनमा पनि यसलाई सही ठाउँमा गएर सदुपयोग गर्नुहुनेछ। ए फलाना विद्यार्थीले चाहिँ कम्प्युटर प्राविधिकबाट हामीले कार्यक्रम दिएका थियौँ, अहिले चाहिँ कम्प्युटर सम्प्युटर पनि छैन, ऊ त ए पढ्नै पो छोड्यो अरे भन्ने खालको खबर चाहिँ सुन्न नपरोस्। यो कम्प्युटर सिकेर चाहिँ ए फलाना व्यक्ति चाहिँ कम्प्युटरै सिकेर चाहिँ कोही टाइपिङमा चाहिँ माहिर छैन अरे, कोही चाहिँ 11 कुन चाहिँ फलाना वडामा कुन चाहिँ ठाउँमा चाहिँ कर्मचारी भएर बसेको छ अरे भन्ने कुरो सुन्न पाऊँ। अब हाम्रै 11 नम्बर वडामा पनि कतिजना कर्मचारीको कोटेसनहरू खाली हुनसक्छ, त्यसमा पनि हामीले बाहिरबाट कसैलाई नखोजेर हाम्रै यो कम्प्युटर सिकेको भाइ बहिनीहरूलाई चाहिँ कामको अवसर पनि जुटाउन सक्छौँ भन्ने एउटा आशाको साथ हजुरहरूलाई फेरि पनि बधाई तथा शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
सुलक्ष्य खड्का, शर्मिला तामाङ,
ताली। एलिसा।
एलिसा विक, स्मृति राई।
नमस्कार, मेरो नाम विक्रम विश्वकर्मा। म यस धरान 11मा बसोबास गर्छु। यस कम्प्युटर मिक कम्प्युटर प्रणालीमा आएर हामीलाई वडा बाल सञ्जाल साथै वडा कार्यालयबाट केही बजेट छुट्याएर हामीले कम्प्युटरमा पढ्न पाएकोमा धेरै धन्यवाद, खुसी छौँ। र साथै यस कम्प्युटर सिकेर हामीले भविष्यमा गएर जुनै पनि क्षेत्रमा काम गर्नलाई सहजीकरण र सहज हुन्छ। साथै यस कम्प्युटर कतिपय विद्यार्थी वा साथीभाइहरूले कम्प्युटर चलाउन पनि चलाएको पनि छैन होला र साथै कोही कोहीको घरमा पनि होला। र हामीले कम्प्युटर सिकेर धेरै फाइदा गराएको छ र साथै पढाइहरू पनि सबै राम्रोसँगले पढाइदिनु भएकोमा यहाँ रहनुहुने कर्मचारीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यति भन्दै दुई शब्द मैले यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, म शर्मिला तामाङ, धरान 11 श्री अनन्त शिक्षा ज्योति आधारभूत विद्यालयको शिक्षक पनि हो, त्यहाँको चाहिँ प्र पनि है। धन्यवाद। यस कार्यक्रमका अध्यक्ष श्री राजकुमार सर, प्रमुख अतिथि वडा नम्बर 11 का वडा अध्यक्ष श्री लोकेन्द्र कुमार फागुज्यू, प्रमुख अतिथिज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित विद्यार्थी प्रशिक्षकज्यूहरू तथा विद्यार्थीहरू, आजको यस निःशुल्क कम्प्युटर कोर्स प्रशिक्षण समापन समारोह कार्यक्रममा उपस्थित भएका छौँ। हामीले यो कम्प्युटर बेसिक कोर्स कम्प्युटरबाट चाहिँ हामीले धेरै लाभ लिएका छौँ। शिक्षकहरूले हामीलाई एकदमै नबुझेको कुराहरू सानो कुरादेखि हामीलाई चाहिँ नजानेको कुरा हामीले सोधे अनुसार उहाँहरूले राम्ररी हामीलाई सहजकर्ताको भूमिका निर्वाह गरिदिनु भएको छ। हामीले कम्प्युटर चाहिँ हाम्रो जीवनमा अपरिहार्य तत्त्व रहेछ। कम्प्युटर नसिकेसम्म अब मेरो चाहिँ अलिकति भाइ बहिनीहरूको तुलनामा अलिकति अघिल्लो जेनेरेसनमा परेको हुनाले पनि कम्प्युटर खासै सिकिनँ। पछिल्लो जेनेरेसन अबको आउने समयहरूमा चाहिँ कम्प्युटर बिना कुनै काम गर्न नसकिने रहेछ। त्यस कारणले हामीले चाहिँ यो कम्प्युटर सिकाइलाई मध्यनजर गर्दै वडाबाट यो ठुलो काम, यो ठुलो कार्य गरिदिनु भएको रहेछ। भाइ बहिनीहरूलाई अहिले के कति अब आवश्यकता छैन होइन, तर म चाहिँ दैनिक जीवनमा पनि काम कार्य गर्दै जाँदा कम्प्युटर एकदमै इम्पोर्टेन्ट रहेछ भनेर मैले चाहिँ यति कुरा मूल्याङ्कन गरेँ र वडालाई म यो निःशुल्क कम्प्युटर कोर्स प्रशिक्षण यो कार्य चाहिँ आयोजना गरिदिनु भएकोमा एकदमै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अब यो बेसिक कोर्स सँगसँगै हामीले चाहिँ आउने दिनमा डिप्लोमा कोर्सहरू गर्नु पर्यो भने मिक कम्प्युटरलाई नै सम्झिनेछौँ, सम्झिनु पनि पर्छ। र यसरी चाहिँ मैले पहिले पनि सिकेको थिएँ, तर यसरी यति राम्रो तरिकाले यहाँको जस्तो शिक्षकहरूले यति मेहनत गरेर चाहिँ अन्ततिर मैले सिकाएको पाइनँ पनि। केही कोर्सहरू यहाँको भन्दा कम्ती र छिटो छिटो सिकाइ भएको पाएँ र यहाँनिर चाहिँ एकदमै कोर्सहरू अलिकति किताबमा पनि अन्य अन्य इन्स्टिच्युटको भन्दा अलिकति बढी है हामीलाई आवश्यक पर्ने कुराहरू मैले पाएको छु भन्दै वडा परिवारलाई धन्यवाद दिँदै मिक कम्प्युटर प्रणालीलाई पनि एकदमै धेरै धन्यवाद दिँदै म चाहिँ यो कम्प्युटरबाट धेरै लाभान्वित भएको छु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तपाईँलाई एउटा प्रश्न, हामीले के कस्तो काम कार्यहरू गर्न सकिने गर्छ?
हजुर, हामीले बेसिक कोर्स गरिसकेपछि चाहिँ सामान्य टाइपिङ गर्ने प्रमाणपत्रहरू, अब टाइपिङ गरे अनुसार प्रमाणपत्रहरू हामीले बनाउन सक्ने, अनि त्यसै गरी हामीले चाहिँ यसबाट विभिन्न लोगोहरू निर्माण पनि गर्न सक्यौँ है, त्यसमा प्रमाणपत्रलाई पनि भइहाल्यो।
अनि यो बेसिक कोर्सले तपाईँको पेसागत रूपमा किन के कति सहयोग गर्छ जस्तो लाग्छ?
मेरो चाहिँ पेसागत रूपमा चाहिँ अब मैले प्रश्नपत्र निर्माणहरू गर्न सकेँ, म एउटा शिक्षक भएको हैसियतले है, अनि प्रश्नपत्र निर्माण गर्न सकेँ। विद्यार्थीहरूलाई चाहिँ सामान्य कोर्सहरू मैले उनीहरूको पाठ्यपुस्तकमा भएअनुसार पढाउन सकेँ र रिजल्टमा पनि मैले एक्सेलहरूबाट रिजल्ट बनाउन सक्छु।
का सरसचिव सागर तामाङज्यू, आज यो हामी धरान उपमहानगरपालिका वडा नम्बर 11 द्वारा के अरे बजेट विनियोजन र चाहिँ यो कम्प्युटर मिक कम्प्युटरको चाहिँ के अरे प्रोप्राइटर हाम्रो राजकुमारजी र चाहिँ हाम्रा बाल सञ्जालका चाहिँ के अरे नगर के अरे वडा अध्यक्ष रोजर शङ्कर लगायत सबै बसेर यो के अरे हाम्रा के गर्ने भन्ने भन्दा पनि हामीले यसको विषयवस्तुमै राखेका थियौँ। आज यस कार्यक्रममा हामीले चाहिँ सबै कुरो चाहिँ के अरे अध्यक्ष संयोजक अध्यक्षता गरिराख्नु भएको छ र चाहिँ के अरे बाल सञ्जाललाई चाहिँ कोअर्डिनेसन गरिराख्ने हाम्रो रोजन शङ्करजी र आजको यस कार्यक्रमलाई भरिसके सभ्य र भव्य रूपले सबैको चाहिँ प्रतिक्रिया लिन आउनु भएको छ।
एकचोटि एकछिन हल्ला नगरिदिनु ल।
हाम्रो चाहिँ के मिडियाकर्मी के अरे सबैलाई मैले एकमुष्ट के अरे सम्मान गरेँ यहाँलाई सबै। र वडा नम्बर 11बाट सेवा प्रवाहको लागि यहाँहरूले चाहिँ यो कम्प्युटर हामी अध्ययन गर्न सक्छौँ, हामी कम्प्युटर लागि पढ्न तयार छौँ भनेर यहाँनिर समावेश हुनुभएका उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो 11 नम्बर वडा कार्यालय तर्फबाट यहाँलाई म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार।
नमस्कार।
सबैभन्दा सर्वप्रथम कुरो त हाम्रो जमानामा कम्प्युटर थिएन, तर पनि अबको जमानामा अघि नै हाम्रो चाहिँ साथीले के अरे हाम्रो के अरे रोजन शङ्करले भनिसकेका छ, हामीले यी चाहिँ विद्यार्थीहरूले यहाँ आएर कम्प्युटर सिक्दा यहाँहरूलाई लागेको कुरा यहाँहरूले चाहिँ सिक्नुपर्ने जरुरत छ। यहाँभन्दा हामीले सिकेर हामीले धेरै कुरो के पायौँ भन्ने कुरो सबैको मनमा कौतूहल छ। त्यसलाई चाहिँ एकदम सभ्य ढङ्गले मेहनत गर्नुहोला। हामीले लगानी किन गरेका छौँ भन्दाखेरि हामी भावी युवा पिँढीहरूको भविष्यलाई अबको जमानामा कम्प्युटर चाहिँ के अरे प्राविधिकको जमाना छ, कम्प्युटर हर कुरोमा चाहन्छन्। हाम्रो शर्मिला मिसले भनिसक्नु भएको छ, उहाँ एउटा शिक्षिका, एउटा विद्यालयको प्रधानाध्यापिका भइसक्नु भयो, पहिला प्रधानाध्यापक भइसक्नु मानिसको अनुभव यहाँलाई सेयर गर्नुभएको छ। तर यो कुरोलाई यहाँहरू विद्यार्थीहरूले अहिले बेसिक कोर्स हुँदा हुँदै हामी एकैचोटि के अरे माथि त जाँदैनौँ, पहिलो खुड्किलो त बेसिक नै होला। यो बेसिकलाई यहाँहरूले सबैले सही ढङ्गले चाहिँ सदुपयोग गर्नुभयो, समयलाई खेर फाल्नु भएन, सक्नु भएन, जान्नु भएन भने प्रशिक्षकहरूलाई चाहिँ बोलाएर उहाँहरूसँग चाहिँ राम्रोसँग सहकार्य गरेर उहाँलाई चाहिँ सिकी मागेर पनि यो कुरोलाई राम्रोसँग फलदायी रूपले यहाँले प्रशिक्षण दिनुहुन्छ भन्ने म आशा गर्न चाहन्छु। हामीले यो को विपन्न को सम्पन्न भन्दा पनि हामीले एउटा वडाको चाहिँ के अरे स्थानीय सरकारको लगानी गरेको कुरोलाई हामीले एउटा एउटा नाम दिनुपर्ने हुन्छ, एउटा एउटा टपिक्स दिनुपर्ने हुन्छ। त्यसलाई टिपस एसई दिएर बसेका विद्यार्थीहरूको लागिलाई त्यो फाजुल टाइममा, बिसाएको टाइममा उहाँहरूले काहीँ पनि मनमा चाहिँ रुमलिएर बस्नु नपरोस्, कम्प्युटर सिकेर भए पनि उहाँले त समाजलाई व्यथित गरून् भनेर हामीले त्यो योजना तर्जुमा गरेका थियौँ, योजना तयार गरेका थियौँ। तर समयको बावजुद अलिकति ढिलो भएको छ, त्यही माथि एसएससीको रिजल्ट पनि त्यही माथि ढिलो आएको छ। रिजल्ट आइसकेपछि यहाँहरूले पढ्ने के अरे पढ्नुतिर चाहिँ पास हुने जतिले पढ्ने के अरे माध्यम तयार गर्नुपर्ने हुन्छ। त्यो तयार गर्ने बेलासम्म भरिसकेको कार्यक्रममा सकियोस् भन्ने हाम्रो पनि आशा थियो, तर समयको बावजुद अलिकति ढिलो भएको छ। यो ढिलोलाई पनि यहाँहरूले समय मिलाएर के अरे यसलाई भरपुरसँगले सिक्नुहुनेछ भन्ने म यहाँहरूसँग आशा लिन चाहन्छु। अब अहिले नै भने एसई शुक्रबार आयो रिजल्ट, हाम्रा चाहिँ एसई दिएर बस्ने नानीहरू सबै छोराछोरीहरूलाई नाति नातिनीलाई सबैले कतिजना पास हुनुभयो। हाम्रो जमाना जस्तो छैन अहिले, तपाईँहरू पासै नभए तापनि केही चाहिँ के ग्रेडले कमी भए तापनि हामी तुरुन्तै साउन 29 गते फेरि त्यही दिन पाउँछौँ। त्यसलाई प्रिपेयर बसेर मैले पास हुनेलाई कता ठुलो सास होइन, फेल हुनेलाई पनि हामी के भन्न चाहन्छौँ भने तपाईँहरू बाँकी रहेको कुरोलाई पनि प्रिपेयर भएर हामी 29 गतेलाई फोकस गरेर भए पनि हामी सबै 100% पास गर्ने पात्र भन्नुहोस्। अहिले यो कम्प्युटर सिक्दाखेरि पनि तपाईँले के मात्रै भने काहीँ पनि कुनै पनि ठाउँमा तपाईँले रोजीरोटीको लागि चाहिँ भौतारिनु पर्दैन कि त्यसले म के कुरामा दक्ष छु, म कम्प्युटरमा तयार छु, कम्प्युटरमा चाहिँ के अरे चलाउने अहिले धेरै मान्छे कम्प्युटर चलाउनु नसकेर पनि अहिले पछाडि छन्। जस्तै अब हामी जनप्रतिनिधिहरू चाहिँ कति कमी छौँ त्यस्ता कुराहरूमा। अहिले सबैलाई घर घरमा जीवनमा आफ्नै व्यक्तिगत रूपले पनि सबैलाई त्यो परिपक्व हुनुपर्दो रहेछ भन्ने कुरा हामीलाई पनि फिल भइरहेछ। यसले गर्दाखेरि आजको यो उद्घाटन सत्रको कुरामा हामीले यसलाई सकिएको भन्दा समापन, यसलाई समापन भने आउँदैनौँ। हामी यसलाई विधि सम्मत प्रक्रियामा हामी गएका छौँ। तपाईँहरूको जुन कोर्स पुरा हुन्छ त्यो कोर्स पुरा भएपछि यहाँलाई सबै भव्य ढङ्गले हामी वडा कार्यालयले यहाँलाई स्वागत सम्मान गर्छ। वडा कार्यालयले तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्छ। वडा कार्यालयद्वारा म यहाँका कम्प्युटरको चाहिँ के अरे कम्प्युटर मिकका चाहिँ हाम्रा निर्देशकज्यू र चाहिँ यहाँ प्रशिक्षक समिति हामी त्यहाँ निम्त गर्छौँ। त्यहाँबाट चाहिँ हामी यहाँहरूको त्यो के अरे 2.5 महिने 3 महिनालाई 2 महिनामा सक्छौँ तर हामी समय दिएर त्यो समय मिलाएर के अरे प्रशिक्षण गर्छौँ भन्नुभयो हुँदाखेरि हामी ढुक्क छौँ। यहाँहरूले सिक्नुहुनेछ र सिकेर दक्ष बन्नुहुनेछ र चाहिँ हामी आगामी दिनको चाहिँ अर्को फड्को मार्नको लागि हामीले अप्ठ्यारो हुने छैन। हामी आउँदो सालमा पनि 82-83मा पनि हामी केही गर्नेछौँ भन्ने यहाँलाई विश्वास दिलाउँदै 11 नम्बर वडाबाट पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई र चाहिँ हिजो हामीले एसएलसी दिएर चाहिँ एसई दिएर बसेकालाई पनि दिएका छौँ र दिएर फेरि ब्याक भएर बसेकालाई पनि दिन लगाएका छौँ। यस कारणले यसले यहाँले के सम्झिनुपर्छ भने वडा कार्यालय तपाईँहरूको अभिभावक हो, तपाईँहरूको बाबुआमा पनि जन्म दिने बाबुआमा हो, उहाँहरू एउटा भगवान् हो। तर त्यसको पनि अभिभावक वडा कार्यालयले निर्वाह गर्छ, स्थानीय सरकारले निर्णय के अरे निर्वाह गर्छ। यसमा तपाईँहरूलाई कहीँ अप्ठ्यारो पर्यो, कहीँ त्यस्तो समस्या भयो भने वडा कार्यालयसँग यिनीहरूले जिज्ञासा राख्नु पर्ने, यसलाई उहाँहरूसँग हामी के अरे संवादद्वारा त्यसलाई हामी परिपूर्ति गर्न हामी तयार छौँ। यसले गर्दा पनि यो आजको प्रशिक्षण कार्यक्रमको समापन के अरे हामीले समापन गरेका छौँ। के भनेको समापन भने फेरि समापन भन्दाखेरि तपाईँले खिन्नता नलिनु होला, ए हाम्रो त सकिएको रहेछ नभन्नु होला। यसको एउटै प्राथमिकता म साथ भन्न चाहन्छु, हामीले यो 15-20 गतेभित्र हामीले जति पनि बजेट विनियोजन गरेको कार्यक्रमहरूलाई हामीले त्यसको प्रपत्र पुरा गरिसकेर हामीले बुझाइसक्नुपर्ने हुन्छ। त्यस कारणले यसलाई हामी चाहिँ तपाईँहरूको पढाइ जारी रहने हुन्छ, जति हामीले सोचेका छौँ त्यति नै पढाइ हुन्छ। यसको बारेमा तपाईँहरूले अन्यथा नमानिकन कन्टिन्युटी आएर पढ्नुहोला। यहाँहरूले कम्प्युटरलाई एकदम अहिलेको आधुनिक जमाना, अहिलेको चाहिँ नि समसामयिक जमानाको कुरोलाई कदर राख्दै तपाईँहरूको भोलिको के अरे भविष्यलाई पनि स्वर्ण अक्षरले लेख्ने चाहिँ अवसर मिलोस्। र यति भन्दा यहाँहरूलाई फेरि यो निरन्तर पढेर चाहिँ यो पूर्ण के अरे अद्यावधिभरि चाहिँ पढिदिनु हुन म निवेदन गर्दै म आज मेरो भनाइ यति पनि राखेँ र यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै एसईसीबाट पास हुने जानेलाई, पास भएर आउनुहुनेहरूलाई उहाँहरूलाई हामी चाहिँ के अरे पुनः धन्यवाद दिँदै बाँकी रहनेलाई पनि आउँदो सन्ध्या साउन 19-29 गतेदेखि उताको एक्जाममा यहाँ सम्पूर्ण पास हुनुहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ गर्दछु। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिका वडा नम्बर 11 का जनप्रतिनिधि अर्थात् वडाध्यक्ष लोकेन्द्र कुमार फागोज्यू, विशिष्ट अतिथि धरान 11 का बाल सञ्जालका रोजनज्यू, साथै हाम्रो मिक कम्प्युटर प्राइभेट लिमिटेडको निम्तोलाई स्वीकारेर उपस्थित भइदिनु भएकोमा पत्रकार मित्रज्यूहरू, साथै यस मिक कम्प्युटर प्राइभेट लिमिटेडका सम्पूर्ण मेरा परिवार तथा कर्मचारी साथीहरू र विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस के अरे मिक कम्प्युटर प्राइभेट लिमिटेड धरान 12 को तर्फबाट सबैमा नमस्कार गर्न चाहन्छु।
सामान तिमी केमा आएको छ?
नमस्कार। र आज हामीले जुन धरान उपमहानगरपालिका वडा नम्बर 11 ले आर्थिक वर्ष 81-82मा जुन कम्प्युटर तालिमको लागि वडावासी युवा लक्षित चाहिँ बजेट कम्प्युटर सम्बन्धी बजेट विनियोजन गर्नुभएको थियो र त्यसबाट चाहिँ वडाले छनौट गरेर चाहिँ विद्यार्थीहरूलाई यस मिक कम्प्युटर प्राइभेट लिमिटेडमा चाहिँ 3 महिने कोर्सको निम्ति चाहिँ अध्ययनको निम्ति उहाँहरूले सिफारिस गर्नुभएको छ।
यता आऊ त, यता। ए म निस्किन्छु, सोच्छ म के अरे शान्ति सर पुऱ्याइदिन्छु नि। शान्ति छ, दुईजना छौ, भइहाल्यो।
र यसमा चाहिँ हामीले चाहिँ यसलाई हामी सहर्ष चाहिँ स्वीकारेर र यहाँ चाहिँ आज चाहिँ कोर्स पनि अब एक खालको अघि दाइले पनि भनिसक्नु भएको छ, पुरा गरिसकेको अवस्था प्रक्रियामा जानु परेको हुनाले हामीले चाहिँ आज कार्यक्रम समापन कार्यक्रम गर्नु परेको छ। र म के पनि भन्न चाहन्छु भन्दा अहिले विशेष गरेर बेसिक कोर्स, सबै बेसिक कोर्सका विद्यार्थीहरू हुनुहुन्छ। बेसिक कोर्स भनेको के हो भन्दाखेरि अघि पनि भनिसक्नु भएको छ हाम्रो रेक्सन सरले, बेसिक कोर्स भनेको हामी स्कुल लेभलमा पहिलो चरणमा प्रवेश गर्दा हामीले जसरी क ख मात्रा अ 1 2 3हरू हामीलाई स्कुलमा शिक्षक शिक्षिकाहरूले चाहिँ पढाउँछ, त्यस्तै हो यो पनि। कम्प्युटर IT सेक्टरमा हामी भर्खर पहिलो चरणमा छौँ। यस के अरे बेसिक सकिएपछि अन्य कोर्सहरू गर्न सक्छौँ। जबकि हामीले बेसिक कोर्समा बेसिक सम्बन्धी हामीसँग नलेज भएन भने अन्य कोर्स हामी चाहिँ गर्न सक्दैनौँ, अध्ययन गर्न सक्दैनौँ। र जुनसुकै कोर्सहरू डिप्लोमा लेभल यहाँ धेरैवटा कोर्सहरू पढाइ हुन्छ, 8देखि 8-9वटा विषयमा पढाइ हुन्छ, तर बेसिक नलेज चाहिँ हामीसँग चाहिँ भएन भने ती कोर्सहरूमा चाहिँ अध्ययन गर्न सक्दैनौँ। र माथि डिप्लोमा लेभल जुनसुकै कोर्समा पनि हामी के हो भन्दाखेरि बेसिकसँग चाहिँ रिलेटेड हुन्छ। त्यसो भएको हुनाले बेसिक कोर्समा चाहिँ बढीभन्दा बढी हामीले ध्यान दिनुपर्ने हुन्छ। र तपाईँहरूले अरू कुनै पनि कोर्स गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ के अरे यहाँ अघि पनि भनिसक्नु भएको छ हाम्रो सरले, के अरे डिप्लोमामा चाहिँ कोर्सहरू ग्राफिक्स एनिमेसन, मल्टिमिडियाहरू, भिडियो एडिटिङहरू र ट्याली एकाउन्ट सम्बन्धी, त्यस्तै हार्डवेयर नेटवर्किङ, सर्भर नेटवर्किङहरू हुन्छ होइन। र यी कोर्सहरूमा चाहिँ तपाईँले अध्ययन चाहिँ गर्ने इच्छा गर्नु भने तपाईँले मिक कम्प्युटर प्रणालीले स्वागत पनि गर्नेछ। र म धेरै कुराहरू म भन्न चाहन्न कि के अरे हाम्रो समय पनि छोटो छ र हाम्रो चाहिँ अध्यक्षज्यू पनि व्यस्त हुनुहुन्छ। र एउटा म थोरै के भन्न चाहन्छु भन्दा मिक कम्प्युटर प्राइभेट लिमिटेड धरान 12को स्थापना 2050 सालमा भएको, यो आज 32औँ वर्षमा दौडिरहेको अवस्था छ। र त्यो 50-52 सालमा पढ्ने त्यो बेलाका विद्यार्थीहरूको सायद अहिले चाहिँ के अरे नाति बाजे भइसक्यो होला, कसै बोजू भइसकेको अवस्था हुन्छ। र यसले लामो सङ्घर्ष गरी चाहिँ आरोह अवरोह पार पनि गरिसकेको छ। र तपाईँहरूले म के पनि भन्न चाहन्छु भन्दाखेरि आउँदा आउँदा दिनहरूमा पनि मिक कम्प्युटरलाई चाहिँ सम्झिदिनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। र आज जुन समापन समारोहमा उपस्थित सबै भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यिनै कुराहरू भन्दै यस 2082 के अरे 81 सालको एसइई परीक्षामा सामेल भई उत्तीर्ण हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाईका साथ उच्च शिक्षा हासिल प्राप्तको निम्ति पनि शुभकामना दिन चाहन्छु। यिनै कुराहरू भन्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। यो अन्त्य गर्दै गर्दा पनि अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, यो तपाईँको जुन सर्टिफिकेट हामीले एउटा प्रक्रियामा जानुपर्ने भएको कारणले गर्दा हामीले आज यो कार्यक्रमको समापन कार्यक्रम राख्नु परेको छ। र म के पनि भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु भन्दा तपाईँहरूलाई जुन अहिले सर्टिफिकेट हामीलाई केही समयपछि हाम्रो सर मिसरलाई दिनुहोला र के अरे वडामा यो कोर्स पुरा भइसकेपछि वडामा पनि चाहिँ कार्यक्रम समापन कार्यक्रम भव्यताका साथ सम्पन्न गर्ने भनेर हाम्रो दाइले भनिसक्नु भएको छ। यिनै कुराहरू भन्दै मेरो छोटो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम रोजन शङ्कर, धरान उपमहानगरपालिका 11 नम्बर वडा बाल सञ्जालको अध्यक्ष। अहिले भर्खरै सम्पन्न भएको एसई सकेर बस्ने विद्यार्थी भाइ बहिनीहरूलाई निःशुल्क कम्प्युटर तालिम हामी 11 नम्बर वडा बाल सञ्जाल, 11 नम्बर वडा कार्यालय र मिक कम्प्युटर प्रणालीको सहकार्य तथा आयोजनामा अहिले भर्खरै हामीले कार्यक्रम सकेका छौँ। यो कार्यक्रममा चाहिँ कुल 37जना विद्यार्थीहरू हुनुहुन्थ्यो। 11 नम्बर वडामा बसोबास गर्नुहुने विभिन्न वर्गका भाइ बहिनीहरूलाई चाहिँ अहिले भर्खरै हामीले 37जना विद्यार्थी भाइ बहिनीहरूलाई कार्यक्रम यो कम्प्युटरमा आबद्ध हुनुहुन्थ्यो र उहाँहरूको अहिले भाइ बहिनीहरूको प्रतिक्रिया पनि एकदमै सुन्दाखेरि लाभदायक नै रहेछ भनेर भन्ने खालको कुरा सुन्यौँ। खासमा हामीले यो बजेट राख्नुको कारण, मुख्य कारण चाहिँ यही एसई दिएर बस्ने विद्यार्थी भाइ बहिनीलाई एसई नै सक्ने भाइ बहिनीहरूलाई चाहिँ कम्प्युटरै तालिम चाहिँ दिउँ भन्ने योजना चाहिँ कहाँबाट आयो भनेर भन्नुहुन्छ भनेदेखि हाम्रो 11 नम्बर वडा एकदमै ठुलो वडा, अनि चाहिँ नि एसई सकेका भाइ बहिनीहरू चाहिँ 3 महिनाको बिदामा एकदमै अहिलेको टिनेजर एजमा एकदमै साथीभाइको लैलैमा लागेर कोही नि चाहिँ भनौँ लागु औषध प्रयोग गर्दाखेरि प्रयोग गर्नको लागि जाने होइन, यस्तै यस्तै व्यस्तता नभएको कारणले गर्दा कोही साथीभाइको सङ्गतमा लागेर बिग्रिने, कोही के हुने के हुने भएको कारणले गर्दाखेरि यस्तो कुलतमा नफसुन् भन्ने एउटा योजनाको साथमा जनप्रतिनिधिज्यूहरूकै सरसल्लाह अनुसार हामी सबैजना 11 नम्बर वडा बाल सञ्जालको चाहिँ एउटा सोचाइमा कम्प्युटर तालिम नै राखौँ भन्ने एउटा सोच भएको थियो र त्यही अनुरूप हामीले कम्प्युटर तालिम नै राख्यौँ र उहाँ जनप्रतिनिधिज्यूहरूले पनि बजेट त्यो राखिदिनु भयो, रातो किताबमा होइन नगरसभाबाट पास गराइदिनु भयो र त्यस पछाडि हामीलाई मिक कम्प्युटर प्रालिसले पनि एकदमै सहयोग गर्नुभएको छ। हाम्रो बजेट एकदमै कम बजेट हुँदा हुँदै पनि जम्मा 37जना विद्यार्थीहरूलाई उहाँहरूले निःशुल्क रूपमा नै एकदमै भनौँ मन लगाएर भोलिको दिनमा गएर चाहिँ उनीहरू नबिग्रिउँ, यो कम्प्युटर क्लासले चाहिँ उनीहरूलाई चाहिँ भनौँ कुनै पनि काम गर्न, बेसिक कामहरू गर्नको लागि पनि सहयोग पुगोस् भनेर बेसिक कम्प्युटर क्लास कोर्सको लागि उहाँहरूले हामीलाई सहायता गर्नुभयो, उनीहरूलाई क्लास दिनुभयो। र यो बेसिक कम्प्युटर क्लास मात्रै नभएर भोलिको दिनमा चाहिँ नि भनौँ योभन्दा पनि अरूमा गएर यो ब्रिज कोर्स मात्रै यो भोलिको दिनमा गएर यो चाहिँ नि सानो यस्तो अड्केको
बेसिक पछाडि ग्राफिक्स एनिमेसनहरू, मल्टिमिडिया।
बेसिक भोलिको दिनमा चाहिँ नि गएर यो बेसिक कोर्स मात्रै नभएर भोलिको दिनमा ग्राफिक, भिडियोग्राफी, एडिटिङ जस्ता कुराहरूलाई पनि चाहिँ उहाँहरूले केही डिस्काउन्ट गरेर उनीहरूलाई केही स्कलरसिप प्रदान गरेर 11 नम्बर वडाकै हाम्रै यो धरानको भाइ बहिनी हो भनेर उहाँहरूले केही डिस्काउन्ट स्कलरसिप दिएर उहाँहरूले पढाउनुहुन्छ भन्ने मिक कम्प्युटर प्रालीसँग आशा पनि राख्दै एकदमै भाइ बहिनीहरूलाई सिकाइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु र साथै जनप्रतिनिधिहरूलाई पनि धन्यवाद भन्न चाहन्छु यही भिडियो मार्फत। धन्यवाद।
आज धरान उप महानगरपालिका वडा नम्बर 11 ले चाहिँ त्यहाँका गरिब तथा विपन्न वर्गका बालबालिकाहरूलाई त्यहाँको विशेष गरेर टिएलओ मार्फत चाहिँ छनौट गरेर आज यस मिक कम्प्युटर प्राइभेट लिमिटेड धरान 12मा 3 महिने बेसिक कोर्स जम्मा 37जनालाई सिफारिस गरेको थियो र आज मिक कम्प्युटर प्राइभेट लिमिटेडले अध्ययन पुरा गरी विद्यार्थीहरूलाई सर्टिफिकेट वितरण गर्ने काम भएको छ। र त्यति मात्र नभएर वडा चाहिँ के अरे 9 नम्बर वार्डले पनि चाहिँ 16जना चाहिँ के अरे सिफारिस गरेका छन्, 24जना। त्यस्तै वडा नम्बर 3ले 16जना सिफारिस गरेका छन् र यहाँहरूलाई विशेष गरेर म मेरो चाहिँ व्यक्तिगत तर्फबाट र मिक कम्प्युटर प्राइभेट लिमिटेडको तर्फबाट धन्यवाद दिन चाहन्छु। यी के अरे जनप्रति वडा अध्यक्षज्यूहरू साथै त्यहाँका बाल सञ्जालका अध्यक्ष भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।